फुलौरो पाक्दैछ है हाम्रो चाहिँ फुलौरो। यी सबैजना चाहिँ यहाँ सङ्क्रान्ति खान आइराख्नु भएको छ अझै। Hello guys, good morning, welcome and welcome back to our channel. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। Excuse me. जो जो पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। र गाइज, आज चाहिँ म बिहानै भ्लग स्टार्ट गरिरहेको छु। अहिले घडीमा बजेको छ 8:25 भएको छ। आज नै मैले चाहिँ यति बेलादेखिको नै मैले भ्लग स्टार्ट गरिरहेको छु, किनभने चाहिँ आज चाहिँ सङ्क्रान्ति हो र तपाईँहरू सबैजना ह्याप्पी मकर सङ्क्रान्ति अल युट्युब फ्यामिलीलाई होइन। अन्त त्यही हो गाइस, त्यही भएर चाहिँ मैले बिहान नै भ्लग स्टार्ट गरिरहेको छु। हाम्रो हिटको कार्टुनभित्र चाहिँ के राज छ भने चाहिँ यहाँभित्र चाहिँ छ सेलरोटी। हिजो पोल्नु भएको आमाले। अन्त यो उयो नपाएर, कार्टुन नपाएर चाहिँ यसमा हाल्नु भइरहेको छ बियरमा, बियरको बोतलमा हो, ए बियरको कार्टुनमा हालिराख्नु भएको छ। अन्त आज चाहिँ बाँड्नुपर्ने, अन्त आमाले आज फुलौरोहरू पोल्नुहुन्छ अरे नि त, अन्त त्यही भएर चाहिँ त्योहरू पनि यसो भ्लगमा ल्याउँ भनेर होइन। अन्त फुलौरो चाहिँ के को बनाउनुहुन्छ भने फापर हुन्छ नि, फापर, यत्रो यत्रो फापरको साग, हौ त्यो यत्रो यत्रो पत्ता हुन्छ, हौ त्यो पत्ताको चाहिँ त्यो माथि ए के भन्छ बीज निक्लिन्छ नि त, हौ त्यो बीजको चाहिँ पिसेर के बनाउँछ त्यस्तै त्यस्तै धुलोको चाहिँ फुलौरो बनाउनुहुन्छ अरे होइन। यहाँ छ, म पनि साह्रै त याद छैन, फर्स्ट टाइम है, तर जिन्दगीमा फर्स्ट भन्दा पनि फर्स्ट कोदोको ढेँडो रोटीहरू त खाएको पनि देखेको पनि होइन, तर यो फुलौरो चाहिँ बनाएको फर्स्ट टाइम देखेको, पिठो पनि फर्स्ट टाइम नै हो। यी सेम कोदोको पिठो जस्तै हुँदो रहेछ हो। अन्त यो अब आमाले बनाउनुहुन्छ अरे, अन्त त्यही भएर चाहिँ म त्यो पनि भ्लगमा ल्याउँ भनेर चाहिँ आएको हो। बिहानदेखिको नै हल्ला गर्दै यो घरमा हल्ला गर्दै आएको हो म चाहिँ। तर यो भ्लग चाहिँ अब भोलि मात्रै अपलोड हुन्छ होला, त्यही भएर भोलि मात्रै सुन्नुहुन्छ मेरो यो हल्ला चाहिँ तपाईँहरूले युट्युबमा होइन, तर यहाँ घरमा चाहिँ अहिले नै सुनिरहेको छ सबैजनाले। म चाहिँ अहिले जिरा पानी खानु आँटेको छु। जिरा पानी, मेरो स्लिम फिगर हुनुको राज चाहिँ मेरो जिरा पानीमा छ गाइस। म चाहिँ बिहान उठेर चाहिँ जहिले पनि उठ्नु साथ ब्रस पनि नगरी चिया सिड्स खान्छु, बेलुका नै भिजाइराख्छु। अन्त त्यसले चाहिँ चिया सिड्सले चाहिँ कतिवटा बिमारहरू पनि जाति पार्छ, कन्स्टिपेसन हुनेदेखिको लिएर होइन। कहाँ पुग्यो निम्बु? अन्त कन्स्टिपेसनको, त्यहाँदेखि प्रेसर, सुगर, त्यहाँदेखिको वेट लसमा पनि हेल्प गर्छ हो। त्यही भएर चाहिँ म बिहान उठेर चाहिँ जहिले पनि चिया सिड्स खान्छु उठ्नु साथ बेडमा नै। अन्त त्यो खाएर चाहिँ त्यहाँदेखि उठेर ब्रस सस गरेर हल्का एक्सर्साइज गर्छु। एक्सर्साइज गरेर चाहिँ जिरा पानी खान्छु विथ लेमन हालेर। त्यही हो गाइज, म चाहिँ त्यो खान आँटेको छु ल। त्यही भएर चाहिँ म अहिले भेट्छु तपाईँलाई, अहिलेको लागि बाई बाई। सो गाइज, यहाँनिर चाहिँ बोजूले फुलौरो मुस्नु पनि थालेछ। यस्तो मान्छेहरू उठेर चाहिँ नि हल्ला गरेर चाहिँ ल्याउनु गएको भित्रनिर हो, किन काम नभएको मान्छे चाहिँ 8:30 पनि नभइकन 9 बजी नबजिकन उठिरहेको छ।
भुँडी देखाइरहेको छ।
अरू बेला कति ज्ञानी हुन्थेन, नेपालमा हुँदा त 9:30 10 बजीसम्म एक्लै खेलिबस्थ्यो, अहिले त मान्छे चाहिने भएको छ। यी बोजूले चाहिँ यहाँ फुलौरो बुन्दैछ हो।
बोक्ने भएर बेसी।
उयो बोक्ने बेसी भएर छाडा भएको पो त खास गरी हो त। आमा त यो त कोदोको पिठो जस्तो भयो त सेम।
थाहा पर्छ नि त कहाँ
के के हालेर मुस्नु भएको भन्नु त यहाँनिर?
यसलाई सादा बनाउँछु, नुन मात्रै हाल्यो। कतिले प्याजहरू पनि हाल्छ त, त्यो टेस्ट आउँदैन।
तपाईँले खाएको?
हामीले पहिला त यस्तै त खान्थ्यो त।
ए म
यसको त सेलरोटी पनि हुन्छ नि।
हो र, फर्स्ट टाइम है जिन्दगीमा फुलौरोको
टेस्ट चाल गर्न पनि त मन पर्दैन, नुनिलो हुन्छ कि।
फुलौरो देखेको पनि, ए फुलौरो बनाएको पनि फर्स्ट टाइम देख्नु आँटेँ। अन्त के पो अरे त्यो फापरको पिठो पनि फर्स्ट टाइम देखेँ लु जिन्दगीमा। मिठो हुन्छ होला नि, म त यसको त ढिँडो पनि मिठो हुन्छ होला है, है आमा?
त्यो त याद भएन, ढेँडो त खाएको छुइनँ, सेलरोटी र यो चाहिँ खाएको।
उयो हेर्नु न, उयो हेर्नु नि, यही क्यामेरा देख्नु पाउँछु भनेर पनि उठेको होला है छिटो उता। उयो हेर्नु, मुखभरि थुक बनाएर।
भोक लागेर उठेको, भोक लागेर भनिदियो। बेलुका भात खा, ए टोइलेट गएछ नि त दुई खेप।
अन्त दुध त खायो नि त रातभरि, कति खान्छ।
आया लु, बोजूले चाहिँ यहाँ फुलौरो बनाउन आँटेको छ। हामी चाहिँ फुलौरो हेर्ने। खाने पनि, तिमी पनि खाने, खाने।
पिठोमा बा के के मिसाएको छ।
बस्नु हुँदैन, हेर्नु नि गाइस, यो मान्छे चाहिँ यस्तो छाडा भएको छ, यस्तो छाडा भएको छ कि कतिको छाडा हो।
एक
यहाँ आएर त मामा घर आएर अब म दार्जिलिङ नै लान्छु उसलाई। यहाँ बोक्ने मान्छे बेसी भएर चाहिँ नि ओछ्यानमा त एकछिन लड्नु मान्दैन उतानिर। ऊ अहिले पनि हिँड भन्दैछ बोकेर। अरू बेला नि 9:30 10 बजीसम्म पनि ओछ्यानमै लडिरहेको हुन्थ्यो, खेलिरहेको हुन्थ्यो। आफूले बोक्यो भने बिचरा माया लागेर बोक्थ्यो होइन। यहाँनिर त ऊ उठेर आधी घन्टा 1 घन्टा चाहिँ खेल्छ, खेल्नु चाहिँ, त्यहाँदेखि त बोक्नु लगाइहाल्छ न। 2 घन्टा 2.5 घन्टा हो त्यस्तो खेल्थ्यो नि त। छाडा भएको छ, म दार्जिलिङै लान्छु बेसी बोक्ने भएर, यहाँ बोक्ने मान्छे भएर। गाला पनि फुटिरहेको छ पटपट्टि। र म चाहिँ हिजो मेला गएको थिएँ होइन, हिजो बेलुका। अन्त आमालाई नानी छोडिकन, नानीले चाहिँ फेरि आमालाई खोजेर अरे दाँती गर्दै देखाएर रुयो आमा। कति 10:30हरूसम्म, अरू बेला छिटो सुत्थ्यो होइन, 10:30हरूसम्म सुतेन अरे हो मलाई खोजेर। मम्माको माया लाग्छ लाग्छ। हामी चाहिँ मेला गएको थियौँ होइन, त्यो भ्लग पनि म हाल्नेछु यही पछाडि, यसमा नै एड गरेर हाल्छु। सानो क्लिप बनाएको छु, नबनाऊँ भनेर सोचेको थिएँ होइन, गएको त्यहाँनिर अब कपिराइटहरू लाग्छ, म्युजिकहरू बजेको होस् बनाउँदिनँ जस्तो लागिरहेको थियो नि त। सानो माघे मेला हो हुनु त, सानो सानो सानै लागेको। अस्ति 9 तारिकदेखिको 19 तारिकसम्म लागेको, 10 तारिकदेखि आमा, 10 तारिकदेखि 19 तारिकसम्म लागेको। अन्त म त्यो सानो सानो क्लिप बनाएको छु, त्यो भए पनि हाल्नेछु हो। वर्णिकाहरूले, सुवर्णा, बिन्ता दिदी, भाउजूहरूले बेसी हँसाएर चाहिँ नि बनाउनु बनाऊ भन्यो नि त। त्यहाँदेखि चाहिँ मैले सानो सानो क्लिप के अरे भ्लग स्टार्ट पनि नगरिकन बिचमा बनाएको छु, त्यही नै हाल्नेछु यो बिचमा पनि म हो। हेर्नुहोस् होला, हेर्नु नि हौ, झर्नु खोजेको हो। हेर्नु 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 हेर्नु,
इटो खान्छ, इटो इटो खान्छ।
सेलरोटी खान्छ हौ।
खै टिका लाउनुपर्छ,
खुट्टा हल्लाएर केही छैन, झर्नु खोजेको।
टिका लाउनुपर्छ, टिका लाउनुपर्छ। लु त सङ्क्रान्तिको टिका लाउनुपर्छ। बुनेले टिका लाउनुपर्छ सङ्क्रान्ति।
के पर्यो खै भाउजू देखाउनु त।
260, 260।
मेरो त यी दुइटा पाइहाल्यो, अचार लाउने, अचार लाउने।
बित्ताको हेरिहाल नि।
के रहेछ 208मा?
फेरि झुडी पायो।
एकछिन 120 छैन।
208मा के छ? यत्रो हामीले खेलिदिनु नि अन्त त।
आयो 10 रुपियाँमा, लास्टमा 10 रुपियाँमा झुन्डेको।
भैयालाई पाप लाग्छ, भैयालाई पाप लाग्छ।
किन
पाप लाग्छ नि, छैन रहेछ नि त, पाप लाग्छ।
कतिवटा पो यस्तो मात्रै दियो यिनी।
ठुलो ठुलो सामान दिएन अरे, सानो सानो दियो, पाप लाग्छ भन्दैछ।
यो दुइटाको बदली चाहिँ चियर मागेको दिएन। ओ भ्लग बनाइदियो बनाइदियो। ओइ टुल देऊ न भनेको नि यो दुइटाको बदली।
भैया टुल दिइहाल्नु नि अन्त, यो दुइटाको बदली अन्त।
यो यसको सिसा खोइ, यसको सिसा खिचिँदैन कि सिसा पनि छैन। ऊ बहिनी सिसा कति आयो?
खै रोक, बन्द गरेर काट्नुहोस्।
144, 244।
यो काट्यो भने माइतमा बोक्नुपर्छ भनेर मैले त काट्ने लगी नै काटिनँ।
आयो। छैन होस् दिनु ल भैया, 20मा दिनु नि एकखेप गर्नु ल, एउटा गर्नु।
यहाँ हेर। ए उसलाई चाहिँ बिचमा दिने अरे। भएन यो, भएन यो, भएन। हामीलाई पनि चाहियो अब चाहिँ।
सिन्दुर लगाएर होला है, सिन्दुर लगाएर होला है भैयाले नदिनु दिएको।
हो, हामी चाहिँ सिन्दुर लगाएर रहेछ।
सिन्दुर लगाएर हो पक्का पनि, सिन्दुर लगाएर हो। खोइ परेन परेन।
182 आयो, 183मा त रहेछ।
तपाईँले फर्काएको 10 रुपियाँ काट्छु नि, तपाईँले फर्काएको 10 रुपियाँ काट्छु नि। एउटा एउटा हो, एकैवटा।
तपाईँ एउटा भट्टा लैजानु, मलाई टिकट नमाग्नु ल।
एउटा उयो पहिलो दिनु न।
लानु लु दर्जन, आधी दर्जन, एक आधी कम आधी दर्जन त बना त, आधी कम आधी दर्जन त बना त।
ऊ पैसा।
हेर्नु त भाउजू, आधी कम आधी दर्जन त बना त बट्टा त।
यहाँ हेर्नु न, यहाँ।
हामी चाहिँ यहाँ मेलामा आइरहेको छु हो। म चाहिँ भ्लग नबनाउँ जस्तो लागेको थिएँ कि, फेरि यहाँ केटीहरूले हँसाएर हँसाएर बनाउनै पर्यो होइन। यो चाहिँ अब म भोलि हाल्नेछु, हाल्नु चाहिँ बनाउनै पर्यो, यिनीहरूले हँसाएर होइन,
100 रुपियाँको, 100 होइन कति?
हँसाएर हँसाएर फर्स्ट दिन बनाएको भए झन् हुन्थेछ, बनाइन नि त फेरि फर्स्ट दिनको।
90 रुपियाँ सक्यो मेरो।
90मा 3टा डब्बा।
150 सक्यो।
कति आयो?
भैयाले लुट्यो लुट्यो हामीलाई, हाम्रै गाउँमा आएर लुट्यो।
मलाई यो
हामी चाहिँ मेलामा आइरहेको छु यहाँनिर हो, तर मैले चाहिँ नानी छोडिकन गएको छु, आएको छु आमालाई हो। अन्त चाहिँ नबनाउँ जस्तो लागेको थियो। मैले हौसीमा 500 रुपियाँ मारेँ गाइस, 500 रुपियाँ टप लाइनमा हो।
जिन्दगीमा सेकेन्ड टाइम हो मारेको मैले।
खै बल देखाउँछु।
कति हो टिकट? टिकट कति हो?
यहाँबाट हान्छु नि। यहाँबाट नहानेर यहाँबाट हान्छ अरे।
कति अरे यो चाहिँ?
30 रुपियाँ खेल्न।
कति बल हान्नुपर्छ?
कति बल हान्नु? जे लाँदा पनि हुन्छ, जे लाँदा पनि हुन्छ है।
दुई बल देऊ न। यहाँभित्रबाट।
के साह्रो अफरमा आएको फेरि यिनीहरूले।
यहाँ बाहिरबाट देऊ। यहाँबाट देऊ न भाइ, यहाँबाट देऊ न। हामी केटीहरू हुन्छ।
यहाँ से नहीं होगा, पीछे से।
पछिबाट त कहाँ हुन्छ त?
यहाँबाट यो अलिक भोटो भएको, यहाँ बलै पर्दैन रहेछ।
के साह्रो नि फेरि। आयो, हँसाएर मार्यो छ्या। बल चाहिँ यसले हान्नुपर्ने अरे। लु हान्नु नि अन्त।
देऊ त भाइ एकपल्ट।
लुज छ हल्का।
खोइ हेर्नु अहिले त बल कतिको छ।
ट्राई गर्न नि त, एक ट्राई, एक ट्राई। ल ल ल ल, आयो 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 आयो। आम्बो, एउटाले मात्रै, एउटा मात्रै झरेन। आम्बो, एउटाले झरेन है भाइ।
भाइ, त्यो अलिक ग्लास एक्लै छ।
दामी हान्यो, दामी। फुटबलर्स हो नि त, फुटबलर्स, त्यही भएर फुटबलर्स हो नि त।
यो त्यहाँ के
भाइ, अलिक क्लोज गर न नि त, त्यो साह्रै खुल्ला भएको नि त।
त्यो ग्लासमा के छ होला कडा? यहाँ होइन, बिचमा भनेको बिचमा।
भयो भयो, छोडिदियो, गर न।
ल्या, भगवान् झर्छ अब चाहिँ।
झर्छ भगवान्। भयो। न, कति? 60 गयो है? 60।
एकपल्ट फ्री गाउँ। फ्री गाउँ एकपल्ट।
फ्री, फ्रीमा, फ्रीमा, फ्रीमा। Try, try, trial. ल ल ल, हान हान हान। भयो अलिकति, भयो अलिकति आउन। नो ट्राई अरे। आम्बो! एउटाले मात्रै, एउटाले मात्रै। 100मा चाहिँ एउटा माग्न। भाइ, अन्त लग्यो अरूले पनि। ल ल ल ल ल, बिस्तारै।
लुकेर गीत गाइरहेको हुन्छ, यसरी स्टेजमा आउन चाहँदैन। उहाँहरू पनि तयार भएर बसिदिने र यस
खेलेर त छैन त मान्छे त।
प्रिया भट्टाचार्य
ल्याउ न भाइ अन्त।
र त्यसभन्दा अगाडि अघि हामीलाई
ज्याकेट ज्याकेट गरेर खतरा भएर।
हामीलाई गीत गाएर हामीलाई मनोरञ्जन दिनुभएको थियो र उहाँको पनि भोलि पनि कार्यक्रम रहेको छ र त्यसको कारणले गर्दाखेरि उहाँ चिसोमा बेसी बस्नु हुँदैन। मसँग अहिले सल्लाह गरिराख्नु भएको थियो र उहाँ घर जाँदै हुनुहुन्छ र उहाँलाई धन्यवाद भन्नको निम्ति म केही क्षण भाइलाई यहाँ स्टेजमा निम्ताउँदछु। भाइ अविनाश शेर्पालाई एकैछिन।
वा, झऱ्यो, झऱ्यो, बर्निका।
भाइको अवतार
आम्बो, खतरा, खतरा।
भोलि पनि कार्यक्रम रहेको छ र
आम्बो, ओइ, ओइ, यो लैजा न, यो बोइलर, बोइलर लैजा न।
मैले भाइसँग सल्लाह गरेर
कुन चाहिँ बोइलर कि जुसर? जुसर, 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 जुसर।
समितिको तर्फबाट यहाँ धन्यवाद भन्न लागिरहेको छु।
जुसर। कस्तो छ? उयो भाँडा लाने, उयो भाँडा ऊ परको my home. कुन चाहिँ? फेरि वाइन खान। राम्रै हो, राम्रै हो। लु बर्निका।
हुन्छ, धन्यवाद, धन्यवाद भाइ
आम्बो, ओइ, घिउ खाएको बल निकाल्यो यसले। घिउ खाएको बल निकाल्यो, पनिर खाएको बल निकाल्यो।
हामी निम्ताउनेछौँ आजका हाम्रो मुख्य आकर्षण मुम्बईबाट आउनुभएका हाम्रा वरिष्ठ गायिका, जसले धेरैवटा बलिउड फिल्म
यो छ, यो पानीको, यो।
धारावाहिकहरू कसौटी जिन्दगी अनि अन्य अन्य बेङ्गला थुप्रो फिल्महरूमा गाउनुभएका लिजेन्डरी सिङ्गर अभी मैं स्टेज पर आमंत्रित करना चाहता हूँ प्रिया भट्टाचार्य मैडम को।
Wine house. Wine house. वाह, बर्निका, कङ्ग्रेचुलेसन। घिउ खाएको बल निकाल्यो यसले। घिउ खाएको बल।
प्रिया दिदीको सुन्न चाहेंगे?
मन पर्यो, अँ। तर उयो चुच्चो मन पर्यो मलाई त, तर अलिक चुच्चो, चुच्चो मन पर्यो, चुच्चोवाला।
लेट्स जोरदार ताली हो।
चुच्चोवाला देखाइदेऊ न भाइ। छानेर लानु त पाउँछ होला नि त उयो चुच्चोवाला, अँ, एकपल्ट हेर्छु नि।
बिचरा भाइ, नरुवा ल भाइ, अब के गर्नु, पाइ त गयो है। वा, यो दामी रहेछ त। लु बनिका। एक हो, एक।
अब तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख। तिमी बाहेक कोही छैन अरू। रोइदिए। हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख। तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख।
जोस हेर, जोस। ट्रफी, ट्रफी, आजको सिङ्गरहरूको, सिङ्गर डान्सरहरूको ट्रफी। हाई गरिदेऊ। हामी चाहिँ फर्केको है अब। अलिक जोसिनु नि, जोसिनु, जोसिनु, बिन्दा मिस। फुलौरो पाक्दैछ है हाम्रो चाहिँ, फुलौरो यी पाकि पनि सक्यो। यस्तो खाले हुँदो रहेछ होइन, पक्रिनु हुँदैन होला, फेरि छुनु हुँदैन होला, चढाउँछ होला। कोदोको पिठो सेम। अन्त म चाहिँ यहाँनिर फेरि तिलको मिठाई बनाउनु मन लाग्यो नि त मलाई, तिल पनि भुटिसकेको छु, तर गुड नभएको कारणले गर्दाखेरि चाहिँ हिजो दिमाग आएन नि त, हिजो नभए ल्याउँदा हुन्थ्यो मगाउँदा।
मैले मगाएको थिएँ तिलको मिठाई, ढिलो भयो।
ए होस्, घरमै बनाउँदा भइगयो त। अन्त चाहिँ कालो तिल नै उयो गर्नुपर्छ अरे नि त, आज चाहिँ खानुपर्छ अरे, खुवाउनुपर्छ अरे, खै के हो किन हो त्यो चाहिँ थाहा भएन। अन्त चाहिँ कालो तिलको थाहा नभई नभए पनि पहिलातिर जे जे गर्थ्यो त्यही चाहिँ गर्दै आएको छ हामी हो। आमालाई याद छ कालो तिल किन? हँ?
मलाई पनि याद छैन।
अन्त चाहिँ कालो तिलको मिठाई नै बनाउनु पर्छ अरे नि त आज सङ्क्रान्तिमा चाहिँ। अन्त त्यही भएर चाहिँ हामी कालो तिलको मिठाई बनाउनु आँटेको छौँ। म चाहिँ नानीको पनि खाना नबनाइकन चाहिँ मिठाई बनाउनु स्टार्ट गरेको मैले चाहिँ हो। अब चाहिँ नानीको खाना बनाइदिन्छु। आमा छोरी चाहिँ सङ्क्रान्ति खानु लागि र खुवाउनु लागि चाहिँ पुरै बिहानदेखिको धमाधम भइरहेछ। आमा पनि घर सफा नपारिकन फुलौरो बनाउनु हुँदैछ, म तिलको मिठाई बनाउँदैछु। सो गाइज, म चाहिँ यहाँनिर अब चाहिँ पर भाग पुऱ्याउनु जान आँटेको छौँ होइन। तिल चाहिँ यस्तो भयो, चिनी बेसी भएछ कि, तर केही हुँदैन, अब तिल खानै पर्छ अरे नि त, त्यही भएर चाहिँ यस्तै भए पनि केही छैन हो। यो छ तिल मिठाई, त्यहाँदेखिको घर तरुल, यो फुलौरो भइगयो, सेलरोटी, सिमल तरुल, यो चाहिँ म अन्त बनतरुलको टिका यो चाहिँ पल्लो घरमा पुऱ्याउनु जान आँटेको छु म चाहिँ होइन, सुशान्त दादाहरूकोमा परनिर। अन्त चाहिँ हुन्छ हौ, त्यतिकै नानीसँग जान्छु नि त, कसरी छोपेर हातमा अप्ठ्यारो हुन्छ, नानीलाई पनि लान्छु नि त, ऊ त मागेको छैन। अँ, छोपिदिनु त। अन्त नानीको खाना बनाइदिएर चाहिँ बसालिदिएर चाहिँ अब उठ्नु आँटेको। यी मेरो तिल चाहिँ यस्तो आएको छ, घिउ हालेर झन् पुरै बिल्लिएछ। ए तर यी मजाले निक्लिने रहेछ, फ्यास फ्यास निक्लिने रहेछ, यस्तो भइरहेछ यी हो, एउटा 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 डरै लाग्दो भयो। छ्या कस्तो देख्यो भयो, लान्छु अब चाहिँ म। अँ हालेँ। यस्तो साह्रो जिन्दगीमा र पनि भ्लग चाहिँ बनाउनै पर्ने हुन्छ है। नछुवा नि फेरि, उसले फेरि हात चलाएर। बुबा ल है, सङ्क्रान्ति, ह्याप्पी मकर सङ्क्रान्ति, साइराम। खै सुशान्त दादा, चढाउनु लागि छिटो ल्याइदिनु ल भन्दै थियो नि त बिहान, ढिलै भइगयो। आया सुशान्त दादा, ए ह्याप्पी मकर सङ्क्रान्ति। आया भ्लग चाहिँ बनाउनै पर्ने हुन्छ फेरि, हेर्नु नि, पक्रिनु नि यो। आया हात दुखेर मऱ्यो।
Thank you very much.
ल ल हुन्छ हुन्छ भनिदियो।
धन्यवाद। कालीनाथ। Thank you.
आया फुलौरो बनाउँदा र तिल मिठाई बनाउँदा तिल मिठाई हेर्नु नि, मेरो तिल मिठाई हेर्नु नि, यहाँ लाम्चो बनाइदिइरहेको छु तिल मिठाई पनि।
Thank you.
त्यो टिका हो, टिका सङ्क्रान्तिको, ए उयसको हजुर तिल मिठाई, फुलौरो र तिल मिठाई चाहिँ खानै पर्छ अरे नि त आजको दिनमा भनेर चाहिँ ल्याइदिएको।
पुरौलो। तिल मिठाई।
आया हजुर होइन।
6.5 hours later.
बिचरा खसीको मासुले अनुहारै ओइलाइसकिसक्यो प्रसन्न दादाको, हेर त खसीको मासु रुङ्गाइले मासु चाहिँ आइसकेको छ है सङ्क्रान्तिको हाम्रो। के हो यो रक्ती?
रक्ती र उयो पनि पठाइदिएछ चन्द्रबुढी।
बुइ के डर लाग्दो, सबै पोखा पोखा पार्दैछ है। यी मासु चाहिँ हाम्रो आइसकेको छ।
नानी उठायो।
अघि गाडीले लागेको र गाडीले अदिप दादाले के आउँछ मेरो छोरी आउनु त अन्त यता जेठी छोरी हो बिचरा अदिप दादाले हिर्काएको।
अदिपले हिर्काएको। अदिपले।
र हाम्रो चाहिँ यहाँनिर काटेन नि त खसी चाहिँ, खोज्दै थियो नपाएकोले गर्दा चाहिँ माथि आमाको साथीकोबाट ल्या च्याप च्याप रहेछ यहाँ भर्खर पुग्यो। दादाले लसुन अदुवाहरू पनि रेडी पारिरहेको छ। मासु चाहिँ बनाउनु त हेरौँ सङ्क्रान्तिको हाम्रो। अब त्यो हो कर्ची मर्ची रक्ती त कत्रो डरलाग्दो पठाइदिएछ है। बुइ हेर्दा डर लाग्यो म त, भमिट आउन जस्तो भयो। कतिवटा, कति केजी हो? 2 केजी, 3 केजी बिचरा। Thank you है लक्ष्मी आन्टी, तपाईँको बुहारीले पनि भ्लग हेर्नुहुन्छ अरे होइन, तपाईँको बुहारीलाई पनि thank you so much. मम्मीलाई बिचरा, मम्मीलाई भेटेर सिलगढीमा भेटेर चाहिँ तपाईँको बुहारीले भ्लग बनाउँछ है भन्ने सोध्नु भएको छ बिचरा। Thank you है तपाईँहरूकोबाट ल्याइदिनु भएको मासु आध किलो। खोइ अन्त दुई ए भाउजू र उयसले लग्यो नि त है। अब यो खसीको मासु खायो हुन्छ, तर यो त हाम्रो मात्रै होइन नि, यताउता सबैलाई भाग लगाउने, 10 केजी चाहिँ भाग लगाइदिनु भएको थियो माथि आन्टीले। अन्त चाहिँ त्यो चाहिँ खाने। ओइ बाहिर जा पुङ्क्या, लङ्गडी हुँदै भए पनि उ हेर्नु नि। होस् अब त उठोस्। इस्कुसको जरा, यी अम्बो आमा इस्कुसको जरा भगवान्, यो र डुकु चाहिँ कस्तो चाहिँ मिठो हुन्छ, सानो दामी दामी पठाइदिनु रहेछ त फेरि। Thank you है लक्ष्मी आन्टी, तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई पुरा मनपर्छ इस्कुसको जरा त, मेरो फेभरेट भन्दा पनि फेभरेट भन्दा पनि फेभरेट हो हो जरा। अन्त सुन्तला खोइ, सुन्तला, ए सुन्तला यहाँ रहेछ है सुन्तला। Thank you aunty, thank you so much. सबै मेरो फेभरेट पठाइदिनु भएछ, तर आमाहरूले पनि खानुहुन्छ, म मात्रै खाने त होइन कि। ए सुन्तला होइन पठाइदिनु भएछ, thank you aunty, thank you so much. होइन त्यही अब चाहिँ हामी भुटुवा पकाएर खाने हो हो। अन्त आजको हाम्रो मकर सङ्क्रान्ति चाहिँ यस्तै भइरहेको छ होइन। अहिले आमाको साथीहरू आउनुहुन्छ होला खानु पनि के केहरू, अन्त यही भुटुवाहरू पकाएर त्यो हो गाइस। ल गाइस म चाहिँ ऊ डल्लुलाई भर्खर सुतेर उठेको ऊ चाहिँ, अन्त चाहिँ उसलाई अब माम खुवाउनु लागि लाँदैछु। आज के हेर्नु, माम खुवाउनु लागि लाँदैछु होइन।
गाला फुटेर पट पट भइरहेको छ। नमस्ते, नमस्ते गरिदेऊ।
छिटो।
नमस्ते। लु, काकी भएकोमा जाऊ, काकी बोजू।
मान्छ?
मान्छ नि, भर्खर उठेको। अब बुबु दिन आँटेको। नमस्ते बोजू, नमस्ते निलम फुपू। भर्खर भेटेको जस्तो फेरि। बोजू फुपू सबैजना आइराख्नु भएको छ हाम्रो घरमा। किन आउनु भएको हो भन्नु लाग्छ नि फेरि। ए हो।
है।
ए, लास्टमा त काम गराउनु लागि रहेछ है। अन्त यो त भुस त सानो छ नि साँच्ची नै।
हामीलाई बनाइदिन्छ, त्यो भुस मात्रै राखेको छ नि त।
ए, कस्तो खत्तम छ नि त आमाको जिग्रीलाई, जिग्रीलाई त्यस्तो गर्यो। हेर त जिग्रीलाई। सबैजना चाहिँ यहाँ सङ्क्रान्ति खान आइराख्नु भएको छ। अझै आमाको टिम आउनु बाँकी नै छ, परपर फुपूहरू आउनु बाँकी नै छ होइन। यहाँनिर चाहिँ सेलरोटीहरू के केहरू छ यहाँनिर चाहिँ होइन। अब यो किन दुधको भुल्डुङ यहाँ राखेको हौ?
अहिले जेठोबाट ल्याउँ।
अहिले भर्खर ल्याएको। आइराख्नु भएको छ। डल्लु खुसी छ, भर्खर उठेर खुसी छ। अब खुवाउँछु सङ्क्रान्ति खुवाउनु। यता पनि आउनु हुँदैछ दिपेन्द्र दादा। दिपेन्द्र दादा, यता हेरिदिनु। सङ्क्रान्ति खुवाउनु आउनु भएको? म बुझ्छु नि, म बुझ्छु, म बुझ्छु। यता हेर्नु नि, मेरो भ्लगमा म बुझ्छु। आइराख्नु भएको छ हो। अब चाहिँ म उसलाई चाहिँ पहिला पहिला खाना दिइहाल्छु। टोपी लगाउँ, टोपी, टोपी। चिसो हुन्छ लु। खुसीमा दाम छैन। सङ्क्रान्तिको पार्टी हुँदैछ, पार्टी। आमाको दोस्तहरूलाई बोलाउनु भएर। आमा यता हेरिदिनु नि, यता हेर्नु, देखाइदिउँ। सबैजना आइराख्नु भएको छ। नाना, ए, बहिनी यता, आमा, त्यो फुपू पनि हुनुहुन्छ, बोजू सबैजना भएर खाइराख्नु भएको छ। यहाँ चाहिँ हिटको बियरको खोल छ, तर यो खोलभित्र चाहिँ सेलरोटी छ। आमाले कस्तो
सङ्क्रान्तिमा ब्ल्याक टी।
ब्ल्याक टी हो कि यो के हो नि फेरि? ब्ल्याक टी हो कि के हो नि? ब्ल्याक टी हो कि के हो नि यो? त्यस्तै हुँदैछ हो। यहाँनिर चाहिँ पार्टी हो। आमाले चाहिँ यहाँ ग्लास फुटाएर सोर्नु हुँदैछ यहाँनिर। कस्तो फुटाउनु भएको आमा?
बदमासी छ हौ माइजू, बदमास छ, पुरा बदमास छ।
त्यस्तै हुँदैछ है गाइस, हाम्रो चाहिँ पार्टी हो, आमाको साथीहरूलाई बोलाउनु भएर आज। अनि त्यही हो। सो गाइस, अहिले चाहिँ म यहाँ रुममा पनि आइसकेको छु, रात परिसकेको छ। आमाहरू चाहिँ खाना खानुहुँदैछ, म चाहिँ नानीसँग छु हो। अन्त नानीलाई खानासाना दिएर यहाँ आएको। अन्त त्यही हो, तपाईँहरूले भ्लग हेरिहाल्नुभयो के कस्तो भयो भनेर हाम्रो सङ्क्रान्ति होइन। अन्त हिजोको पनि मैले मेला गएको चाहिँ हल्का क्लिप बिचमा हालिदिएको थिएँ, तपाईँहरू कन्फ्युज हुनु भएन होला सायद होइन। अन्त चाहिँ त्यो हालिदिएको थिएँ। अन्त त्यही हो, यस्तै भयो आज चाहिँ हाम्रो सङ्क्रान्ति होइन। अघि बेलुका वर्णिकाहरू पनि आउनु भएको थियो होइन, वर्णिकाहरू पनि आएको थियो, वर्णिकाको मम्मी पनि आउनु भएको थियो, तर त्यो चाहिँ मैले क्लिपहरू लिनु पाइनँ हो, अलिक बिजी पनि थिएँ त्यति बेला, के के हुँदै थियो नि त यता, अन्त गली पनि राखेको थिएँ, त्यही भएर वर्णिकाहरूको मम्मीहरू आउनु भएको चाहिँ मैले क्लिप लिनु पाइनँ हो। अन्त त्यही हो गाइज, ल तपाईँहरूलाई के कस्तो लाग्यो मेरो भ्लग कमेन्ट्स गर्नु नबिर्सिनुहोस् होला। र यस्तै भ्लग लिएर चाहिँ फेरि पनि आउनेछु। आजको लागि बाई बाई, नेक्स्ट भ्लगमा भेटौँ।